ल हेलो गुड मर्निङ ट्याक्क। ल आज चाहिँ हामी यहाँ के अरे सिम्जा बसेर टक्क बिहान यसो मर्निङ वाक गरिरहेछौँ। हाम्रो त सर हुनुहुन्छ यहाँ ट्याक्क बिहान बिहानै आज काहीँ सरले यहाँ पुरै सिम्जा बजार घुमाउँछु भन्नुभएको छ। त्यही भएर आज बिहानै हामी उठेर ट्याक्क हिँडेका छौँ। यहाँ पक्कै पनि त गाउँपालिका भयो होला, यत्रो ठुल्ठुलो भयो यहाँ बजार ठुलै रहेछ। गाउँपालिका लेखेको त यहाँ त यस्तै छ है, कसरी यता हौ गाउँपालिका? ए उहाँ लेखेको,
होइन।
उहाँ सोध्नु रेडियो सिन्जा खोला अरे, यहाँ रेडियो पनि रहेछ। यहाँ चाहिँ बढिया चिज रहेछ, अर्ग्यानिक कर्णाली कृषि उत्पादन कृषक समूहद्वारा सञ्चालित हातमाला चिनो अर्ग्यानिक कोसेली गरेर यहाँ चाहिँ कोसेली पाइँदो रहेछ, कोसेली ट्याक्क। उमान सर के छ, केही भन्नु छ? ल
भन्नु छ।
केही भन्नुहोस् त।
हामी अहिले यो होटल हिमा कर्णालीमा बास बसेर मर्निङ उठिरहेका छौँ। अब हाम्रो निरन्तर यात्रा जक्सन रारा।
हवस् धन्यवाद।
धन्यवाद।
के गर्नु पर्यो रोहन सर?
7 किलोमिटर पिच त त्यस्तै हो यो न। मलाई चाहिँ 5 किलोमिटर जस्तो पनि लाग्दैन यो। 4.5 कहाँ छ?
7 किलोमिटर छ सर।
ऊ त्यो पारिक डाँडासम्म छ कि नै?
हजुर,
अनि त्यहाँदेखि त्यहाँसम्म जम्मा 7 किलोमिटर हुन्छ।
7 किलोमिटरहरू यहाँभित्र टर्निङ छ नि सर।
टर्निङ त 1 किलोमिटर त होला नि।
7 किलोमिटर हो भनेर भन्थ्यो।
मलाई आउँदाखेरि हेर्नु पऱ्यो किलोमिटर।
यत्तिकै चाहिन्छ कि
आएर बेच्छ प्रायः जसो त्यो किन्दाखेरि चाहिँ जडीबुटीको ठेकेदारहरूसँग किन्दाखेरि चाहिँ ठिक हुन्छ। यहाँ जुम्लाको मान्छेको सब
नभए भयो, उता पनि रहेछ कि नभए
के
हामी चाहिँ ट्याक्क कहाँ आइपुग्यो
हो। ए ल हुन्छ
आफै बनाए हुन्छ के,
भन्दाखेरि
भाइ।
अन्डा सन्डा मागेर ट्याक्क आफ्नै स्टाइलमा।
कनका सुन्दरी गाउँपालिका।
होइन भाइले त्यहाँ कराई बसाल्यो, ठिक छ, गरौँ त्यो।
सब आयो नि त।
ग्यास ल्याउँ न।
महँगो पर्छ नि आउँछ ग्यास। यहाँ चाहिँ पुरै रारा रारातालको ब्याट्रोमेट्रिक टोपोग्राफी जानकारी रहेछ। ल कस्तो रह्यो यात्रा भनिदिनुहोस् थोरै।
यात्रा त राम्रै राम्रै भएको हो, तर सुरज सरले अलि उ गर्नु भएन, खासै ठिक लागेको छैन।
उस भइसक्यो नि त, त्यो बुलबुल छैन कि त, कुन बेला हो?
यहाँ चाहिँ बबाल खाले, यहाँ चाहिँ हामीले बबाल खाले भोटेको बच्चा भेटाइयो।
त्यो त आफै हेर्छ होला है।
ट्याक्क ए
कति पर्छ यसलाई?
के छ यता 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 ओ
यसलाई है 8-9 हजार पर्छ।
के भयो अरे? 8-9 हजार पर्छ। हाम्रो यहाँ चिया नास्ता कार्यक्रम हुँदैछ, फोटो खिच्ने यहाँ कार्यक्रम भइरहेको छ। यहाँ दाजुले चाहिँ हाम्रो मलिक सरको फोटो खिच्दै हुनुहुन्छ।
हिउँ परेर चाहिँ
हजुरको घर कहाँ छ? पाल्पा।
यहाँ बबाल खाले घोडा भेडा,
नङ्ग्रा हेरेको पनि त पर्छ नि, त्यसको पनि त्यही होला।
यहाँ भेडा भेटाइयो हामीले।
यहाँ पुरै यसले पुरै भेडा हेर्दो रहेछ।
किन लाग्यो त्यत्रो धेरै भनेको?
ल हामी चाहिँ यहाँ राराको बेस क्याम्पमा आइसक्यौँ। कस्तो लागिरहेको छ काहीँ सर?
अब कस्तो भन्ने
भनि नसक्नु छ।
भनि नसक्ने।
पुरान सरले केही भन्न खोज्दै हुनुहुन्छ?
केही भन्न खोज्दै चाहिँ पहिला चाहिँ अब
टी सर्ट लाएर आउन मिल्ने छ भन्दै हुनुहुन्छ कि?
ज्यादै जाडो त रहेनछ, अलि खेर हुन्छ होला।
म यसमा छु भनेपछि अब तपाईँहरू आफै ख्याल गर्नुहोस्।
पहिला कुनमा थियो अहिले कुनमा थियो होइन? ल अब यस्तै छ। हामी चाहिँ यहाँ मामा भान्जा कता गयो, मामा भान्जा चाहिँ यहाँ पुरै ट्याक्क यो प्रमोट। ल दाइ के अरे भन्न पर्यो, के अरे उयो काट्ने चिज?
बासो बासो
बाँसो। हेलो हेलो
तलको चाहिँ बाँधाको यो पुरै खतरा काँडो यो
ट्याक्कै बहुत बलियो
बलियो जति ठोक्यो नि ऊ त।
ए दाइ यहाँ पुरै च्याङ्रा काट्दै हुनुहुन्छ। ल ल हामी चाहिँ यति बेला चाहिँ ट्याक्क यो रारा राष्ट्रिय निकुञ्ज रारामा चाहिँ प्रवेश गर्न लागिसक्यौँ। कस्तो लागिरहेको छ काहीँ सर?
एक नम्बर।
एक नम्बर। ल
ल एउटा खिच त अलिकति।
काहीँ सरको चाहिँ फोटो खिच्ने माग आयो। ल यस